देउबाको घरमा पैसा एआई हो कि के हो भन्ने कुरा त हामी छानबिनले बताउँछ। आरजुको चुनाव भाड्न 12 अर्बको डिल भएको खुलासा छ दर्शकवृन्द। दुर्गा प्रसाई र पूर्णबहादुर खड्काको गोप्य डिल भएको पनि खुल्नमा आएको छ। आखिर भित्री कुरा के हो दर्शकवृन्द, हामी आजको भिडियोमा यसै विषयमा विशेष चर्चा गर्नेछौँ। आउनु दर्शकवृन्द, सुरु गरौँ। रविले पछिल्लो समय गम्भीर विषयमा मुख खोलेका छन्। देउबाको घरमा जलेको पैसा एआईले बनाएको हो भन्दै धेरै नेताहरूले टीका टिप्पणी गरे तापनि रवि लामिछानेले भने अनौठो गम्भीर कुरा खोलेका छन्। हामी त्यसको एक एक प्रमाण दिन्छौँ पनि रवि लामिछानेले भनेका छन्। देउबाले देश लुटेर खाएको पैसा हो कि त्यो एआईले बनाएको हो भनेर देउबाको घरको भित्री सुरुङ खनेर पैसाको बङ्कर राखे। तर आर्जु राणाले केही समय अगाडि एक मिडियासँग अन्तर्वार्ता दिँदै पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँको पैसा कहाँ राख्नुहुन्छ, तपाईँ त धेरै महँगा महँगा चिजहरू ब्यागहरू किन्नुहुन्छ आर्जुजी, तपाईँका यी पैसाहरू धेरै छैन र कहाँ राख्नुहुन्छ भनेर प्रश्न सोध्दै गर्दाखेरि पत्रकारले आर्जु राणाले पनि अनौठो प्रकारको जवाब दिएकी थिइन्। उनले भनेकी थिइन् कि पैसा त धेरै छ, सुरुङमा राखे किराहरूले खाइदिन्छन् भन्ने डर पनि छ भनेर आर्जु राणाले भनिदिएकी थिइन्। यो भन्दै गर्दाखेरि आर्जु राणाले आफ्नै पोल आफैले खोलेकी छिन्। जवाबमा गम्भीरतापूर्वक जवाब दिए तापनि आफ्नो पोल आफैले खोलेकी छिन्। त्यति बेला आर्जुले भनेकी थिइन्, तर जेनजी आन्दोलनमा घर जलाउँदा घरमा भएको सुरुङको पैसा पनि जलिदियो। रवि लामिछानेले भनेका छन् कि देउबाको घरको पैसा एआई हो कि भन्नेहरूलाई हामी छानबिन गरेर राम्रोसँग सिकाइदिन्छौँ। त्यो एआई हो कि देउबाले आर्जुले देशलाई लुटेको पैसा हो, त्यसको छानबिन हामी रासोपाले गर्छ, हामी सरकारमा भएको 100 दिनभित्रै त्यसको छानबिन गर्छौँ भनेर पनि रवि लामिछानेले भनेका छन्। दर्शक, हामीले कसैको राजनीतिक प्रतिशोध गर्दैन पनि रविले भनेका छन्। हामी राजनीतिक प्रतिशोध लिनु छैन, तर भ्रष्टाचार गर्नेहरूलाई छानबिन गरी कसरी छानबिन गर्नुपर्छ, भ्रष्टाचारीलाई कसरी जेल हाल्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, रासोपालाई राम्रोसँग थाहा छ। जनतालाई देशलाई विकास नगरेर भ्रष्टाचार गरेर देशमा राख्ने ठाउँ नभएर विदेशमा पैसा राख्नेहरूलाई पनि हामी राम्रैसँग अनुसन्धान गर्छौँ भनेर पनि केपी शर्मा ओलीलाई लक्षित गर्दै रविले बोलेका छन्। हामी सबैको हिसाब गर्छौँ, एक एक हिसाब गर्छौँ भन्दै रविले भनेका छन् दर्शकवृन्द। त्यसै गरी गम्भीर कुरा पनि बाहिरिएको छ दर्शकवृन्द। आर्जु राणा देउबा र दुर्गा प्रसाई सहित काङ्ग्रेसका योभन्दा अगाडिका काङ्ग्रेसका पूर्व पूर्णबहादुर खड्का मिलेर चाहिँ चुनाव भाड्ने भित्रै भित्रै गोप्य डिल गरिरहेको छ भन्ने कुरा पनि अहिले बाहिरिएको छ दर्शकवृन्द। अहिले विभिन्न समाचार माध्यमहरूमा आइरहेको छ। यति बेला दुर्गा प्रसाई र आर्जु समूहले 12 अर्बको डिलमा चुनाव भाड्न खोजिरहेको छ भनेर गोप्य डिल भएका समाचारहरू पनि अहिले बाहिरिएका छन्। तर यो साँचो हो या होइन भन्ने कुरा आधिकारिकता भने काहीँ कतै पनि भेटाउन सकेका छैनौँ। तर भेट 12 अर्बको डिल भयो भन्ने कुरा हामीले भेटाएका मात्र होइनौँ, तर भने भेटघाट भएको भाड्ने कुरा भएको भन्ने कुरा चाहिँ समाचार माध्यमहरूमा छ्याप छ्याप्ती आइरहेको छ दर्शकवृन्द। साँचो हो या होइन भन्ने 12 अर्ब लिएर चुनाव भाड्न कोसिस गरिरहेका छन् भन्ने कुरा त हामीले यकिन गर्न सकेनौँ। तर दुर्गा प्रसाई, आर्जु राणा देउबा र पूर्णबहादुर खड्का भने एकै ठाउँमा भएको तस्बिर भने बाहिरिएको छ दर्शकवृन्द। माघ 8 गते दुर्गा प्रसाई पूर्णबहादुर खड्कालाई भेट्न गएका थिए उनकै घरमा र त्यसपछि माघ 12 गते 4 दिनपछि दुर्गा प्रसाईलाई लगेर पूर्णबहादुर खड्का आर्जु राणालाई भेट्न पनि पुगेका थिए। आर्जु राणा र दुर्गा प्रसाईको भेट गराउनुको मुख्य कारण, मुख्य भेट गराउने मान्छे नै पूर्णबहादुर खड्का रहेको बताएको छ। र दोस्रो भेटमा माघ 12 गते पनि भएको थियो। माघ 12 गते आर्जु राणाको घरमा भएन र खड्काको घरमा भयो र खड्का घरमा आर्जु राणा र प्रसाईबीच भेटघाट भइसकेपछि उक्त भेटघाटमा फागुन 21 गते हुने भनेको निर्वाचनलाई भाड्नको लागि मौखिक रूपमा छलफल भएको दाबी गर्दै एक अनलाइन पोर्टल दियो पोस्टले समाचार लेखेको छ दर्शकवृन्द। त्यसैगरी दर्शकवृन्द, केपी शर्मा ओली अहिले भित्रभित्रै चुनाव भाड्ने कोसिस गरे तापनि अहिले भने दुर्गा प्रसाईले, आर्जु राणा देउबाले र पुराना काङ्ग्रेसहरूले अहिले भाड्न खोजिएका तस्बिरहरू, भेटघाट भएका तस्बिरहरू छ्यापछ्याप्ती आइसकेका छन् दर्शकवृन्द। त्यसै गरी दर्शकवृन्द, केपी शर्मा ओली सहित कुरा गरेका छन् कि हामी कुराका लागि मात्रै मेरो जिद्दी हुने गर्छ र सही कुराका लागि मात्रै मेरो जिद्दी हुने गर्छ, गलत कुराका लागि कहिल्यै पनि म जिद्दी गर्दैन भनेर केपी शर्मा ओलीले भनेका छन्। केपी शर्मा ओलीले यसो पनि भनेका छन् कि आफू किशोर अवस्थादेखि नै देशलाई विकास गर्नुपर्छ भन्ने हुटुटीका साथमा हामीले देशमा अगाडि बढेका हौँ, मेरो राजनीतिक करियर अगाडि बढेको हो, देश बनाउने भनेकै एमाले हो भन्दै ओलीले बोलेका छन्। दर्शकवृन्द, दुःखद खबर आएको छ। पछिल्लो समय सोमबार बिहानै भएको धादिङमा बस दुर्घटना हुँदा घाइते हुनेको सङ्ख्या 19 जना, घाइते हुने सङ्ख्या धेरै छ भने मृत्यु हुने सङ्ख्या 19 जना पुगेको छ। दर्शकवृन्द, यो सँगै दुर्घटनामा घाइते हुनेको उपचार यति बेला काठमाडौँको राष्ट्रिय ट्रम्पा सेन्टरमा भइरहेको छ र घाइतेहरूको उपचारमा अहिले मृत्युको मुखमा बाँचिने अवस्थामा आइरहेका छन्, मृत्युको मुखमा उनी आइरहेका छन्। घाइतेहरूको अवस्था पनि एकदमै क्रिटिकल छ भन्ने कुरा हामीलाई आएको छ। र पोखराबाट बेलुकी 7 बजे हिँडेको यात्रुवाहक बस ग 2 ख 1421 नम्बरको बस धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसी गौडामा दुर्घटना हुँदा अहिलेसम्म जानकारी आएकोमा 19 जनाको मृत्यु भएको छ भन्ने सुन्नेमा आएको छ। र त्यसै गरी काङ्ग्रेसका सभापति गगन थापा पनि सर्लाही क्षेत्र नम्बर 4 मा घर दैलो कार्यक्रम गरिरहेका छन्। स्रोतका अनुसार काङ्ग्रेसमा यति बेला सर्लाही 4 मा राम्रो माहौल बनिरहेको छ भन्ने पनि बताइरहेका छन्। सोही ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अमरेश कुमार सिंहले पनि उम्मेदवारी दिइरहेका छन्। रासोपा र काङ्ग्रेसको भने टक्कर हुने देखिएको छ। यसैगरी सिन्धुलीको एक फुड कम्पनीमा निर्माणाधीन अवस्थामा छ, त्यो उक्त कम्पनी काम गर्ने कामदारहरूबीच झडप हुँदा 7 जना घाइते भएका छन् र उक्त घाइते हुनेमा 5 जना चिनिया कामदारहरू भएका छन् भने 2 जना नेपाली कामदारहरू भएका छन्। मरेन गाउँपालिकाका 30 वर्षीय नवराज बन्जनलाई कामबाट निकालिएको विषयमा विवाद भएपछि झगडा भएको हो भन्ने दाबी गरिएको छ। त्यसैगरी अबदेखि कुनै पनि पार्टीको आफ्नो प्रचार प्रसार गर्दाखेरि चिन्ह बोक्न नपाइने भन्दै निर्वाचन आयोगले भनेको छ। अबदेखि रासोपाले पनि घन्टी बोक्न पाउने छैन, सबैले आफ्नो चुनाव चिन्ह बोक्न नपाइने भनेर निर्वाचन आयोगले भनेको छ। दर्शकवृन्द, हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा। हवस्, नमस्कार, जय नेपाल।